नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। तराई भन्ने बित्तिकै हामी मलिलो माटो सम्झिन्छौँ र त्यहाँको उत्पादकत्व हाम्रो दिमागमा आउँछ। तर अर्को चित्र पनि आउँछ तराईको, जो तथ्यसँग जोडिन्छ, त्यो हो तराईको टिठलाग्दो तस्बिर। बर्खामा डुबानको समस्या, हिउँदमा शीतलहरले च्याप्ने समस्या, यो दुई समस्याका बीचमा यति बेला तराईले पीडा भोगिरहेको स्थिति छ। हामी विषय रौतहटसँग जोड्दैछौँ। रौतहट जिल्ला जसले देशको प्रतिनिधित्वका हिसाबले महत्त्वपूर्ण व्यक्ति पठाएको छ, जसले देशको नेतृत्व गर्न सक्ने क्षमतावान भएको जनप्रतिनिधिलाई पनि त्यहाँबाट आधार तयार गरिदिएको छ। तर नागरिकको जीवन अथवा दिनचर्याहरू सुध्रिएको छैन भन्ने तथ्यहरू अहिले रौतहटमा जाँदा भेटिने गर्दछ। अब शीतलहरको समय छ, फेरि पनि शीतकै सिरानी हालेर स्थानीयले जीवन जिउनुपर्ने बाध्यताहरू सृजना भएका छन् भनेर गुनासोका चाङहरू सुरु हुन थालेका छन्। त्यहाँका जनप्रतिनिधिहरू भनिरहेका छन् यसपटक शीतलहरमा नयाँ व्यवस्था हुनेछ, समस्या हुने छैन। आज यही विषयमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ र समग्र रौतहटका समस्याहरू सम्बोधन कसरी हुन्छ भनेर यी विषयहरूलाई पनि बहसमा उठाउँदैछौँ। हामीसँग हुनुहुन्छ रौतहट क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद देवप्रसाद तिमिल्सिना। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
अब पहिलोपटक सांसद हुनुभयो क्यारे,
पहिलोचोटि हो
कस्तो छ सङ्घीय संसद भवनसम्मको यात्रा, कस्तो हुँदो रहेछ?
संसद भवनको यात्रा, मेरो त पहिलोचोटि हो। पहिलोचोटिको यात्रामा मैले अब सदनमा गर्नुपर्ने भूमिकाको बारेमा र सदनमा उठाउनु पर्ने कुराहरू त धेरै उठाइयो। त्यहाँ चाहिँ कस्तो लाग्यो मलाई भने, जो पदमा छ, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री, उहाँहरूको मात्रै सुनवाई बढी र सत्ता पक्षको मात्रै बढी कुरा सुनवाई हुने,
भनेको बोलबाला बढी छ।
बोलबाला बढी। हामीले जेन्युन कुराहरू उठाउँदा पनि हामीले समसामयिक, म त रौतहटबाट प्रतिनिधित्व गर्छु, रौतहट जिल्लाको क्षेत्र नम्बर 4बाट। रौतहट तपाईँको सबैभन्दा पछाडि परेको जिल्ला हो। तपाईँले भूगोलमा सर्च गरेर हेरे पनि हुन्छ। मानव सूचाङ्क अङ्कदेखि लिएर सबै दृष्टिकोणले हामी 77 नम्बरमा छौँ। रोल्पा रुकुम भन्दा पनि, तपाईँ रोल्पाको हुनुहुन्छ भन्नुभयो, रुकुम भन्दा पनि पछाडि परेको जिल्ला रौतहट हो। त्यसको बारेमा पटक पटक सदनमा मैले जुन जनतालाई वचनबद्धता गरेर जितेर आएका थिएँ, त्यो कुरा सदनमा पटक पटक प्रस्तुत गर्दा पनि गरिमामय सदन भनिन्छ र हामीले उठाएका एजेन्डाहरू र हामीले उठाएका कुराहरू मैले त्यतिखेर पनि भनेको थिएँ, हामीले सही उठाएका छौँ कि गलत उठाएका छौँ, जनताका भावना, जनतालाई परेका मर्काहरू, त्यहाँको आवश्यकताको बारेमा गर्ने कि नगर्ने भन्दा मन्त्रीज्यूहरू र सदनबाट जुन बोलिएको छ र पटक पटक मन्त्री प्रधानमन्त्रीलाई भन्दा पनि त्यो कुराको सुनवाई भइरहेको छ।
भनेको यसको अर्थ के सदनमा पनि त्यो क्लास छ सांसदहरूको बीचमा?
सांसदहरूको बीचमा क्लास छैन। उहाँहरू पनि सत्ता पक्षको सांसदहरू जो चाहिँ मन्त्री हुनुहुन्न, उहाँहरूले पनि उठाउनुहुन्छ, त्यसमा नउठाएको छैन। तर योजना दिने कुराहरूमा विकासका दृष्टिकोणमा गर्नुपर्ने कामहरू चाहिँ मन्त्री र प्रधानमन्त्रीमा मात्रै केन्द्रित भएको छ। तपाईँ मैले एउटा उदाहरण दिन्छु। कर्णाली प्रदेशको चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत योजना हेर्दा तपाईँहरूले अहिले नै हेर्न सक्नुहुन्छ। हुन त हामी प्रतिपक्षले आरोप लगायो कि भन्दाखेरि त्यो तपाईँलाई किताब पनि पढेर हेर्न सक्नुहुन्छ। पर्यटन मन्त्रालयको बजेट विनियोजन गर्दा रोल्पाको राज्यमन्त्री हुनुहुन्छ, उहाँका 40वटा छ, कर्णाली प्रदेशमा 10वटा जिल्ला छन्, एउटामा 40वटा योजना हुने मन्त्रीजी भएको, अगल बगलको जिल्लामा चाहिँ एउटा दुईटा पनि छैन। त्यस्तो परिस्थितिले विकास हुन सक्दैन भन्ने कुरा हामीले पटक पटक सदनमा उठायौँ।
कि यसमा चाहिँ जस्तो तपाईँले भन्नुभयो जसको बोलबाला छ अथवा जो चाहिँ सरकारको नेतृत्व गरिरहेको छ उसको चाहिँ सुनवाई बढी हुने, योजना बढी हुने भनेर भन्नुभयो, यसमा तपाईँहरूले माग्न नजाने र पनि हो कि?
बढी भन्ने अब हामीले माग्न नजानेको, बोल्न नजानेको भएदेखि हामीले मन्त्रीजीलाई लेटर प्याडमा लेखेर पनि दिएका छौँ, सदनमा पनि प्रस्तुत गरेर तपाईँहरूले सुन्नुभएको होला हामीले बोलेका होइन। त्यो विषयमा हामीले लेख्न नजाने, बोल्न नजाने भए हामीले पटक पटक आवाज उठाएको छ, पटक पटक दिएका छौँ, हामीसँग दर्ता गरेर रेकर्ड छ, सबै छ, सबै मन्त्रालयमा दिएका छौँ, तर त्यसको सुनवाई हुनुपर्ने भएको छैन विकासको दृष्टिकोणमा। यो सत्ता पक्ष अहिले जुन छ त्यो एकसूत्री अभियानमा लागे जस्तो छ, आफ्नो क्षेत्र गर्ने है र आफूलाई सुविधा लिनेमा मात्रै केन्द्रित भएको देख्छु मैले। अहिलेको परिस्थिति तपाईँहरूले हेर्दै हुनुहुन्छ, तराईको अवस्था के छ? शीतलहर आइसकेका छ, शीतलहरमा पोहोर कति मर्यो रौतहटमा सबभन्दा बढी भयावह स्थिति छ।
अब ठिक छ, तपाईँका चाहिँ दृष्टिकोणले यस्तो देख्छ भने अथवा तपाईँको दृष्टिले यी कुराहरू भ्याउँछ भने अब सत्तापक्षले पनि त समय भर्खरै हो हामीले सुरु गरेको, गरौँला, समय लाग्ला त भनिरहेकै छ नि, आजको भोलि त नहोला नि।
होइन, एकदमै राम्रो कुरा। हामी तात्तै खाउँ जल्दी मरौँ भनेका छैनौँ हामीले। उहाँहरूको 10 महिना हुँदैछ, पर्सि 10 महिना हुन्छ होइन। हामीले शपथ लिएको 9 महिना कति भयो, आज 5-7 दिन भएछ। 20 गते लिएको आज 23 गते हो, 3 दिन बढी भयो, 9 महिना 3 दिन हाम्रो भयो। उहाँहरूको 10 महिना करिब करिब पुग्दैछ, 1 2 4 दिन 10 दिन बाँकी छ। हामीले भनेको कुरा जनतालाई दिनु पर्यो। 10 महिना त केही न केही जनताले त आकार त पाउनु पर्यो नि। कि प्रधानमन्त्रीले मन्त्रीहरूले 18 करोडको गाडी चढ्दै गर्दा नेपाली जनताले सिटामल पनि खाएर नमर्ने स्थिति कहिले हुने त? खाना पाएर नपाएर मरेका स्थिति छ। त्यो स्थितिलाई हेर्ने कि नहेर्ने? उहाँहरू गर्दै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ? आश्चर्य कुरा यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा छ नि, मिडियाका साथीहरूले बोल्नु पर्यो, सबैले जनताले बुझ्नुपर्ने कुराहरू छ। कोही जनता सिटामल खाएर मर्न बाध्य छन्, खाना नपाएर मर्न बाध्य छन्, आर्सेनिक खाने पानी खाएर मर्दैछन्। त्यो अवस्थामा चाहिँ सरकार चाहिँ गर्दैछु, के गर्दैछु? 18 करोड गाडी चढ्नलाई गर्दैछु, मन्त्रीलाई सुविधा लिनलाई गर्दैछु। कुन विकासका दृष्टिकोणमा अगाडि बढेको छ? अहिले मेलम्चीको खानी काठमाडौँमा चाहिँ दसैँसम्ममा नखुवाएदेखि हामी पदमै भएदैन भनेको थियो, थाहा छ कि हामीले गलत बोले भए भन्नुहोस्, मिडियाको साथीहरू हुनुहुन्छ, म आम मतदातालाई पनि भन्न चाहन्छु, आम नेपाली जनतालाई, दसैँमा काठमाडौँमा पानी खुवाइन्छ भनेको थियो, खोइ आज नभए पदमै भएदैन भनेको थियो। दिवा सपना बाँड्ने हो हामीले।
होइन, योभन्दा अगाडि पनि त कङ्ग्रेसकै पालामा सरकारले मेलम्चीको पानी ल्याउनेदेखि लिएर अरू विविध विषयमा पनि त उसको धारणा यसै गरी आउँथ्यो नि। भनेको हामी पूर्व तयारी, पूर्व अभ्यास अथवा हाम्रो तथ्यगत धरातलहरू नटेकेर बढी बोल्छौँ, हो त्यसको अपजस लाग्ने गरे हो।
लागेको कुरा पनि के छ भने हामीले समयमा काम गराउने कि नगराउने? समयमा काम गर्न जसलाई ठेक्का दिइयो त्यो ठेकेदारलाई त सम्झौता हुन्छ नि, यति दिनमा सिद्ध्याउने कि त्यसलाई चाहिँ डेट बढाउँदै जाने, उसलाई चाहिँ अझ थप्दै जाने, भेरिएसन भन्यो, यो भन्यो, ऊ भन्यो, उसलाई चाहिँ खालि थप्दै गरेर कमिसनमा कति दिन बिक्ने हो? यति दिनमा गर्ने, यति दिनमा तपाईँले भुक्तानी पाउने, पाउनु भएन सरकारले प्लान्टी उसलाई तिर्ने काम सिद्धिए सिद्धिएन भने राम्रो काम गर्ने ठेकेदारलाई पुरस्कार दिने, नराम्रो काम गर्ने ठेकेदारलाई दण्डित गर्ने। कानुन ल्याउनु पर्यो, ऐन ल्याउनु पर्यो। संसदमा मुखमा मात्रै बोलेर त भएन नि, कानुन बोल्नु पर्यो, विधिको शासन पालना हुनु पर्यो नि। मैले जे चाहे त्यो बोलेर त भएन।
ठिकै छ, यो यस्तो नै भइरहेको हो। तपाईँहरूले भने जस्तो स्थिति नै अलि डामाडोलै हो भने प्रतिपक्ष चाहिँ के गरिरहेछ त?
हामीले उठाउनु पर्ने कुराहरू हामीले जहिले पनि, काङ्ग्रेस यस्तो पार्टी हो, हामी प्रतिपक्षमा हुने बित्तिकै रोड गएर जाम गरिहाल्ने, रेलिङ गएर भत्काइहाल्ने, सदनमा कुर्सी तोडिहाल्ने त होइन नि। हामीले नीतिगत कुराहरू गरेका छौँ, राज्यले गर्नुपर्ने
होइन, अब तपाईँहरूले के गर्ने भन्ने अल्मल्याएको स्थिति देखिन्छ बाहिर।
होइन, त्यो बाहिर देख्नु अलग कुरा हो। हामीले ठोस रूपमा जनतालाई हुने कुराहरू र देशलाई चाहिने विकास निर्माणका कुराहरू, समृद्ध नेपाल कसरी बन्न सक्छ मुखले मात्रै भनेर हुँदैन। खुसी नेपाली कसरी हुन्छ भने खानेपानी नपाउने, सिटामल पनि नपाउने, रोगको कारणले मरिरहने, नेताहरूलाई चाहिँ सबै सुविधा पाउने, जनता मरिराख्ने, अनि समृद्ध नेपाल हुन्छ। 10 जना मन्त्रीलाई 20 जना मन्त्रीले चाहिँ खुसी भएर चिल्ला गाडी चढेर 18 करोड गाडी चढेर समृद्ध नेपाल खुसी नेपाली हुनसक्छ?
ठिकै छ, अब यो विपक्षका हिसाबले यति भन्नु जायजै होला है।
विपक्षको हिसाबले होइन, मैले समग्र रूपमा कुरा गरेको, नेपाली जनतालाई आवश्यकता छ कि छैन, मैले विपक्षको नाताले भने होइन। हिजो काङ्ग्रेसको हुँदा नि मैले भनेको थिएँ, काम जनताको पक्षमा हुनु पर्यो, सबैको भलो चाहने काम जनताको प्रतिनिधिले गर्नु पर्यो।
ठिकै छ, तपाईँको स्ट्यान्ड पोइन्टबाट यदि कङ्ग्रेस सदनमै छ, जनताकै पक्षमा बोलिरहेको छ अथवा तपाईँ पनि रौतहटकै क्षेत्रका बारेमा बोलिराख्नु भएको छ भने कङ्ग्रेसले के बोलिरहेको छ त सदनमा?
सदनमा हामीले गरेका, अहिले गरेका सरकारले राम्रा काम एउटा पनि छैन। समग्र कामहरू के भने सरकार आफूलाई अनुकूल भन्दा जनताको अनुकूल काम गरेको छ।
भनेको कङ्ग्रेसले पनि क्रियाको प्रतिक्रिया मात्रै जनाइरहेको छ
अब हामीले त त्यो प्रतिक्रिया दिने त दुई तिहाईको सरकार चाहिँ हामीले त बोल्ने हो।
अथवा केही ठोस नीति मार्फत सरकारले दिशा चाहिँ भुल्यो अथवा दिशाहीन भयो भन्ने त्यस्तो केही सुझाइरहेको?
सरकार दिशाहीन भयो भन्ने कुरा त हामीले पटक पटक भनिरहेका छौँ। सरकार गतिहीन लिन सकेन, मतिहीन भयो। अब
अब तपाईँले जुन सदनको स्थिति चाहिँ यहाँ प्रस्तुत गर्नुभयो, हामी पनि सदनका छेउछाउमा बसेर त्यहाँको नजरियाहरू निहाल्दाखेरि सांसदहरू ठोस विषयमा व्यङ्गम रूपमा बोलेको अथवा चाहिँ यो मुद्दाका विषयमा लबिङ गरौँ भनेर त्यसतर्फ चाहिँ उद्धत भएको पनि त देखिँदैन नि।
हामीले तपाईँलाई
तपाईँहरूलाई विरोध गर्नु पर्यो भने चाहिँ विरोधमा चाहिँ उत्रिहाल्ने, तर जनताका ठोस विषयमा यो हुन् भनेर त्यसलाई निरन्तरता दिने त्यो फलोअपको स्थिति छैन नि फेरि।
हामीले पटक पटक गरेका छौँ, सदनमा बोलिराखेका छौँ, कतिचोटि बोले हेर्नु भएन। आर्सेनिक खानी खानी पानीको बारेमा मैले कति पानी जस्तो संवेदनशील 21औं शताब्दीमा त्यो कुरा नहुनु भन्ने कुरा त विडम्बना कुरा होइन।
भनेको यो तपाईँको क्षेत्रको समस्या।
मेरो क्षेत्रको होइन, समग्र सुन्नुहोस्, अहिले देशमा आर्सेनिक पानीबाट तराईमा कति मान्छेहरूको रोग लागिरहेको छ, कोहीको किडनी खराब, कोहीको क्यान्सर, कोहीको के, हरेक रोग पानीको कारणले छ। अनि अर्को कुरा तराईको स्थिति के छ, पहाडको पनि छ गरिबीको रेखामुनि भएका जनता। त्यसको मैले के भने जनता आवासको घर बन्न लागेको 2-3 वर्ष भयो, तर त्यो के गरिया छ, भत्काइया छ, छाना छाइएको छैन, यस्तो गरेर राखिया छ। जनता शीतलहरबाट मर्दैछन्, तल्लो जातका एउटा विपन्न परिवारका व्यक्तित्वहरू, त्यो व्यक्तित्वकोमा नजर छैन। पटक पटक भनियो, मन्त्रीलाई भनियो, अहिले तपाईँहरू 10 अरब 20 अरब लगाएर मन्त्री भइराखेको मन्त्री क्वार्टर भत्काउने कति राम्रो छ हेर्नुहोस् त। मान्छेलाई बास छैन, नाङ्गो आकाश मुनि जनता बसिराखेका छन्।
सांसदको रूपमा संसदमा सदनमा बोलिरहँदा अब घर झगडाले पनि आवाज अलि बुलन्द नभएको हो कि भन्ने लाग्छ कहिलेकाहीँ।
कहिलेकाहीँ काङ्ग्रेसमा अलिकति मलाई के लाग्छ भने अलिकति घर झगडा, मैले नेताजीहरूलाई नि भनेका छौँ, हामीले पहिला झगडा गर्नुभन्दा पनि हामीले कसरी नेपाली जनतालाई सम्पन्न गर्न सकिन्छ, हाम्रो घोषणापत्रदेखि लिएर हाम्रो नीति पनि त्यही हिसाबले ल्याउनु पर्यो भनेर पटक पटक आग्रह गरेका छौँ। हामी ग्रास रुटमा गएर जनताका भावना नबुझेको कारणले र यहाँ अहिलेको जुन सरकार छ, हामी त गरिबको पार्टी हो, आउने बित्तिकै सबै बनाइदिइहाल्छु भनेर झुट्टा नाराको कारण र काङ्ग्रेसको अलिकति आफ्नो आन्तरिक मतभेदले गर्दा आज पनि काङ्ग्रेस यति सानो साइज भएर बस्नु पर्दैन थियो।
त्यही त अहिले कङ्ग्रेस अब सानेपामा अहिले अब ब्लड प्रेसर र सुगरको औषधि खाएर बस्दैछ भन्ने मात्रै सुनिन्छ।
आन्तरिक कारणले नै हो। अब हामीले त नेताजीहरूलाई आग्रह,
सदनमा सरकारलाई प्रिस्क्राइब गर्नुपर्ने के हो, कुन औषधिले ठिक हुन्छ भन्न पनि उसलाई अप्ठ्यारो परिरहेको छ भन्ने बुझिन्छ।
अब हामीले त नेताहरूलाई आग्रह पनि गरेका छौँ। म त सेन्ट्रल कमिटीमा पनि छैन, भर्खर जितेर आएको एउटा गाउँको एउटा सामान्य काङ्ग्रेसको कार्यकर्ताको हैसियतले मैले नेताजीहरूलाई आग्रह गर्ने कुरा संसदीय दलदेखि लिएर सबै ठाउँमा आग्रह गरेका छौँ। हामीले झगडा गर्ने होइन।
कङ्ग्रेस चाहिँ मधेसमा कुन स्थितिमा रहेछ त अहिले? तपाईँ त पहिलोपटक आउनुभयो।
मधेसमा काङ्ग्रेसको राम्रो छ, तपाईँको मतको परिणाम पनि हेर्नुभएको होला। हामी आन्तरिक केही कारणले गर्दा धेरै ठाउँमा 100-200 भोटले नै हारेका छन् है। आन्तरिक काङ्ग्रेसकै कारणले, आम मतदाताको कारणले होइन। काङ्ग्रेसमा एउटा नेता के छ भने एक अर्कालाई हराउनु मात्रै लाग्ने, आफू जित्नु नलाग्ने, काम नगरिदिने भने बेला र एक अर्काले कसरी फलानु हार्छ भन्ने कारणले गर्दा हामी कमजोर भएका हौँ। र तराईको जुन मुद्दा छ त्यो मुद्दालाई अलि बुलन्द पनि गर्न नसकेको हिसाबले संविधान संशोधनदेखि लिएर हरेक कुरालाई चाहिँ काङ्ग्रेसले अझ जोरदार उठाउन नसकेको, जोरदार प्रस्तुत गर्न नसकेको कारणले केही कमजोर भएको हो। तर हामी यसलाई सुधार गरेर लिएर जानुपर्छ र जनताको प्रतिनिधिले आफ्ना आवश्यकता भएका गाउँघरका कुराहरू चुनावमा सम्झिने, चुनाव सिद्धिसकेपछि खोलो तर्यो लौरो बिर्स्यो भन्छ एउटा उखान छ नि नेपालीमा, त्यो भएको कारणले पनि केही कमजोरी भएको हो।
अब यसमा चाहिँ तपाईँकै विषयमा कुराकानी गरौँ। अब तपाईँमा पनि सहरको रहर बढ्ता छ कि गाउँको आउजाउ बढी छ, के छ नि?
म गाउँमै अत्यन्त गाउँमै बस्छु, धेरै सदन चले बेला यहाँ हुन्छु। अहिले नि एक महिनामा आएको, त्यहाँका मतदातालाई हजुरले सोद्धा पनि थाहा हुन्छ मिडिया मार्फतबाट। म व्यक्तिगत आफूले के भन्नु, त्यसकारण मैले जनताको दुःख दर्दको बारेमा, म एउटा सामान्य परिवारबाट आएको मान्छे, जनताको दुःख दर्द र त्यहाँको समस्याको बारेमा मलाई धेरै थाहा छ।
अब अलिकति तपाईँले भन्नुभयो कि म गाउँमा घुम्छु अथवा गाउँसँग भिजेको व्यक्तित्व हुँ भनेर। अब यही स्थिति तपाईँले चाहिँ यहाँ जुन प्रस्तुत गरिराख्नु भएको छ यो स्थिति हो भने यसको चित्र ठ्याक्कै तल्लो तहमा जाँदा चाहिँ कस्तो देखिन्छ नि?
अहिले तल्लो तहमा जुन अवस्था छ त्यसलाई केही सुधार गर्न सकिएको छैन। जति सुधार गर्नुपर्ने भने खानेपानीको छैन, रोड छैन, स्कुल विद्यालयहरू जति चाहिने त्यति छैन, स्वास्थ्यमा त्यही हालत छ। सबै दृष्टिकोणमा चाहिँ तराई एकदमै पछाडि छ। मैले त अस्ति उपेन्द्रजीलाई नि भने, तपाईँ तराईको कुरा गर्नुहुन्छ, तराईको भोट लिनुहुन्छ, तपाईँ त उप प्रधानमन्त्री नै हुनुहुन्छ, अलिकति बढी हेरिदिनुहोस् मन्त्रीज्यू भन्ने कुरा आग्रह उहाँहरूलाई नै गरेको छु। मैले सबैलाई आग्रह गरेको छु कि कमसेकम जुन ठाउँमा बढी आवश्यकता छ विकासकै दृष्टिकोणका कुरा गर्दा नि मैले सम्मानीय प्रधानमन्त्रीदेखि लिएर सदनमा भने जुन जिल्ला सबैभन्दा पछाडि छ, जुन प्रदेश सबैभन्दा पछाडि छ, त्यसलाई विकासका दृष्टिकोणमा अगाडि बढाउन अनि त्यसपछि क्रमबद्ध रूपमा त्यो पनि त्यो जिल्ला पनि त पिकअप लिन्छ, त्यहाँका नागरिक पनि त मनोबल हाम्रो नि सुरु भयो भन्ने कुरा हुन्छ। त्यतातिर केन्द्रित हुन सकेन के त्यो सक्दिएको भए अलिकति अलिकति जनतालाई उच्च मूल्याङ्कन हुन्थ्यो। किनभने हामी त जहिले नि पछाडि पर्या भनेको छ, जाडो आएको छ, परालको घुर तापेर बस्नुपर्ने स्थिति छ।
यसपटक पनि त्यो समस्या विद्यमान होला।
छ छ छ छ छ एकदमै एकदमै। अब शीतलहर सुरु हुन्छ, त्यसपछि हेर्नु होला अत्यन्त दयनीय अवस्था छ। क्यान्सर रोगी त्यति नै छन्। अब माननीय मन्त्रीहरूलाई जति नै सुविधा पाउने, मैले त सदनमा पनि भने क्यान्सर रोगी जो विभिन्न परिवारका यी 4-5 वटा रोग छ, किडनीहरूको, मृगौलाको, यी सबै रोगलाई चाहिँ कमसेकम फ्रीमा गरौँ न। हामी नेताहरूले लिनुभन्दा त्यो जसको केही छैन त्यसलाई दिउँ न, अनि नै हामीलाई हुन्छ, बरु त हामीले त होला उपचार गर्न सक्ला।
अब यो त तपाईँले त्यहाँ भएका शीर्ष नेताहरूलाई भन्ने विषय भयो, तपाईँ आफै स्वयं के गर्दै हुनुहुन्छ?
मैले सकेसम्मको काम गर्दैछु। त मैले धेरै योजनाहरूको कुराहरू, खानेपानीका कुराहरू पटक पटक दौडिराखेको छु। आफूले गरेर हुन सक्ने पनि ठाउँ ठाउँमा आर्सेनिक रहित पानीको जसरी सकिन्छ त्यसरी मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि गरिराखेको छु। मैले सरकारलाई, विभागीय मन्त्रीलाई नै भनेको छु, बाटोघाटोको त्यति नै समस्या छ।
अब यो के,
आज नै मन्त्रीजीले बोलाउनु भएको छ, मैले अस्ति नै भने तपाईँले योजना एक दुईवटा हाम्रो राख्नुभयो, तर पैसा के राख्नुभयो, जिरो राखिदिनु भयो। किनकि यो जिल्ला चाहिँ 77 को 77 होस् भन्ने मन्त्रीज्यू, अगाडि नबढोस्, क्षेत्रमा पनि नजाओस् भन्ने चाहना हो कि भनेको म राख्छु भन्नुभयो, तर हुन सकेको छैन। आज पनि जाँदैछु, हेर्दैछु,
अब तपाईँले पनि भन्नुभयो अगाडि कर्णाली जत्तिकै पनि छैन जिल्ला, होइन, पुछारमा छ।
छैन छैन, पुछारमा छ। मैले कर्णाली प्रदेशमा पनि
शिशु मातृ मृत्यु दरको स्थिति निहाल्दा पनि भयावह स्थितिमा पुछारमै छ।
भयावह स्थिति छ।
पानीको समस्या त्यति।
त नेताहरू भन्न नचाहने नेताहरू मेरो जिल्ला त्यहाँ सम्मानीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्छ माधव नेपालजीको उहाँकै क्षेत्रमा म होइन, उहाँलाई जितेर आउनुभएको थियो।
माधव कुमार नेपाल कोही जिल्ला पनि हो।
त्यो भन्न किन हिचकिचाउने भने, जे छ वस्तुस्थिति भन्दिनँ किन हिचकिचाउने? राज्यलाई त जानकारी हुनु पर्यो नि। नेपाल सरकारले फलानु जिल्ला यस्तो छ भनेर त्यहाँबाट आएको प्रतिनिधिले मैले नभने कसले भन्ने, कसले आवाज उठाउने? त्यसैको लागि होइन मलाई पठाएको। यहाँका दुःख दर्द र रौतहटको बारेमा, तराईको बारेमा के छ भनेर न पठाएको मलाई। या काठमाडौँमा गाडी चढ्नलाई, घुम्नलाई, खानलाई त पठाएको होइन।
सङ्घमा पनि अथवा केन्द्रमा पनि जसको चाहिँ पहुँच बढी छ उसले योजना तान्दो रहेछ, होइन?
सबै एकदमै
अब माधव कुमार नेपाल जस्तो वरिष्ठ व्यक्तित्व जसले राजनीतिमा उचाइ उहाँको कद अग्लो नै छ, उहाँले त्यही क्षेत्र फेरि छोडेर अरू क्षेत्र रोज्नुहुन्छ। अब तपाईँ भर्खरै आउनु भएको होइन, अब यो जुन जुन हामीले समस्याहरू दर्ज गऱ्यौँ, अब यसको निदानको विषय चाहिँ के त?
निदानको
सङ्घले अथवा केन्द्रले नसुन्ने, तपाईँहरूको चाहिँ ल्याकतै नपुग्ने।
हामीले अब नपुग्ने भन्दा पनि हामीले भनेको सुनवाई भएन, त्यसलाई सुनवाई गर्न हामी एकदमै लागिराखेका छौँ। यसलाई सुनवाई गराएरै छोड्छौँ। एउटा कुरो चाहिँ के ढुक्क हुनुहोस् भने कि सरकारले कि गर्दिन भन्नु पर्यो, नभए जहाँ सबैभन्दा पछाडि परेको जिल्ला छ त्यसलाई पहिलो नम्बर बजेट राखेर त्यसलाई अगाडि बढाउनु पर्यो भनेर हामीले पटक पटक भनेका छौँ। त्यो नगरिकन हामी विश्राम लिनेवाला पनि छैन म चाहिँ। त्यसकारण त्यो मागहरू, त्यो कामहरू चाहिँ हुन्छ र गराउन सक्छु भन्ने कुरा ममा आफ्नो आत्मबल पनि छ अहिले पनि
अब तपाईँको क्षेत्रमा तपाईँ मात्रै त त्यहाँबाट प्रतिनिधित्व गर्ने एउटा व्यक्तित्व हुनुभयो होइन, तर जिल्लाका हिसाबले त अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ, सांसदहरू पनि हुनुहुन्छ, कहिलेकाहीँ घनीभूत छलफल हुन्छ
हुन्छ। यो विषयमा मैले पटक पटक भने सबै कुराहरूमा हामी जे जुग भयो नि चुनावमा भोट माग्ने कुरामा, जनतालाई दिने कुरामा र विकासका कुराहरू र जनतालाई आवश्यकता कुराहरूमा हामी एकजुट भएर जाउँ है भन्दा अरू मान्यज्यूहरूले ठिकै कुरा गर्नुभयो, यसमा हामी लाग्छौँ।
कि त्यहाँ पनि विपक्षी प्रतिपक्ष सत्तापक्षको लडाइँ हुन्छ?
अब विपक्ष प्रतिपक्ष हुनुहुन्छ, तर यो विषयमा चाहिँ उहाँहरू नबोले पनि, बोल्न त बोल्नु भएको छैन, मैले विकासका कुराहरू गरौँ भन्दा मौनता देखाउनु भएको छ, विरोध गरे भन्दा पनि मौनता देखाउनु भएको छ। जति स्पिड हामीले गरौँ भने त्यति स्पिड उहाँहरूले पनि गर्दै अझ छिटो पिकअप हुन्थ्यो। त्यो छिटो पिकअपको लागि उहाँहरूलाई मैले पटक पटक आग्रह गरेको छु। आग्रह गर्दाखेरि प्रभु साहब हो, अफ्ताबजीहरू हो, अनिलजी हो, जितेर आएका हामी चारजना छौँ। उहाँहरू सबैलाई भन्दाखेरि पनि ठिक भन्नुभएको छ, हामी लाग्नुपर्छ, सबजना गर्नुपर्छ भन्ने कुरा भइरहेको छ। हामीले पटक पटक छलफल पनि गर्छौँ।
अपेक्षा न भयो सार्थक होला भन्ने, तर जनस्तरमा अब यो विषयमा सम्बोधन भएको देख्न पाउने स्थिति छैन भनेर तपाईँप्रति पनि उहाँहरूको गुनासो छ। यो निर्वाचन भए पश्चात समय त लामो भएन, तर पहलका हिसाबले अथवा परिणामका हिसाबले अब सुखद छैन भन्ने टिप्पणीहरू तपाईँप्रति पनि लक्षित भएर आउन थाले।
लामो भयो। अब त्यसमा के छ भने मैले त भनिहालेँ,
अब यसमा चाहिँ अगुवाई कसरी गर्ने भन्ने विषय के सोचिया छ?
हामीलाई जति जनताले चाहना गरेर भोट हालिएको थियो त्यति हुन सकेका छैन। किन सकेका छैन भने हामीले उही भनिहाल्यो नि, सम्मानीय प्रधानमन्त्रीजी अरबमा लानुहुन्छ बजेट क्षेत्रमा, जिल्लामा, मन्त्रीजीहरू खर्बमा लानुहुन्छ।
होइन, यो त फेरि सत्तापक्षलाई गाली मात्रै भयो।
गाली होइन, तपाईँहरू रेडबुल हेर्नुहोस् न, या नीतिगत कुराहरू हो, गाली किन गर्ने? उहाँहरूलाई सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूलाई गाली गरेर हामीले तकमा लाउने हो र, सिरपे लाउने हो र? हामीले त जनतालाई नभएका कुरा पो गर्ने त। उहाँहरूलाई गाली गरेर हामी आएको होइन नि।
हामीले त विकास दिनुहोस् भने मलाई खानलाई गाडी दिनुहोस्, म गाडी चढ्नु पर्यो भने त छैन नि। मैले जनतालाई खानेपानी पाएनन्, बाटोघाटो छैन, स्कुल छैन, स्वास्थ्यको राम्रो स्थिति छैन पो भने हो त। मैले कसैलाई गाली गरेर म ठुलो मान्छे हुन्न। मैले आग्रह गर्छु उहाँहरूलाई, बिन्ती चढाउँछु,
अब अहिले पनि सिंहदरबारतिर फाइल बोकेर लुखुर लुखुर जानुपर्छ कि पर्दैन?
पर्छ गइरहेको छु, दौडिरहेको छु, फाइलै छ मसँग, हेर्नुहोस् म आज हिजो पनि फाइलै पेस गरेँ हुँ।
निर्वाचन ताका पनि भनेका कुराहरू हामीले सुनेका छौँ। अब सिंहदरबार घर घरमा पठाउने पनि भन्नुभयो, सिंहदरबार आउनु पर्दैन, सिंहदरबारले अब विकेन्द्रीकरणको सिद्धान्त मात्र होइन स्वायत्त बनाउने सम्मको स्थितिमा लैजान्छौँ भनेर सोचेको छ भनेर भन्नुभयो। दुःख लाग्दैन अहिले पनि फाइल बोकेर सिंहदरबार जानुपर्ने, योजना देऊ भनेर माग्नुपर्ने, मगन्ते बनाए जस्तो लाग्दैन कहिलेकाहीँ?
अब लाग्छ, अब के गर्ने, लागे पनि अब चाहना जनताको छ, जनताको प्रतिनिधि फाइल बोकेर हामी जाँदा काम गर्दैदेखि हामीलाई त्यो मगन्ते भएको नि केही लाग्दैन, त्यो कामै उहाँहरू गरिदिन नचाहेको हुनाले चाहिँ अलिक दुःख लाग्ने।
भनेको कर्मचारीले पनि टेर्दैनन् कि कसो?
कर्मचारीलाई भन्दा नीति निर्देशन गर्ने कुरा सरकारको हो। हामीले बनाएको नीति निर्देशनमा कर्मचारी चल्यो कि चलेन हेर्ने काम हाम्रो हो, सरकारको हो। कर्मचारीले टेरेन भनेर कर्मचारीलाई आरोप लगाउनु भन्दा हामीले नीति निर्माण कस्तो बनायो, मैले पनि भने ट्र्याक कस्तो बनाएको छ, ट्र्याक बने अनुसारमा कर्मचारीले काम गर्ने हो। ट्र्याक चाहिँ खोल्दैन खोल्ने, गाडी त्यो भित्तामा पहाडमा चढ भनेर कर्मचारीले चढाउँदैन।
अब यसको अर्थ के, हामीले जुन परिकल्पना गऱ्यौँ सङ्घात्मक व्यवस्थामा चाहिँ सङ्घीयता चलाउने जुन खालको मनस्थितिहरू तयार गऱ्यौँ त्यो सिंहदरबार गाउँ गाउँमा जाने स्थितिहरू सृजना भएको छैन। ए मानौ
जति चाहिँ जानुपर्ने हो, जति अधिकार सिंहदरबारको भनेको कुरामा र भाषणमा मात्रै। अब प्रदेशमा जान्छु, प्रदेशको पनि मन्त्रीहरूलाई भेट्छु, केही छैन हामीलाई त मान्ने के गर्ने, के गर्न सक्दैन। समन्वय समितिमा जान्छु, समन्वय समितिको अध्यक्ष भन्नुहुन्छ हामीलाई त गाडी चढ्न तेल पनि छैन हजुर, बजेटको दृष्टिकोणमा। अब सबै सेन्ट्रलाइज छ, हामीले त के गर्न सकेनौँ भन्ने कुरा उहाँहरूको गुनासो छ। यहाँ आउँछु सबै पठाइसकेको छ भन्छौँ, अब कसरी गर्ने? यो त तिनवटा तहको निर्वाचन भयो, सङ्घीयता भयो, झन् यो अन्यलको स्थिति जस्तो रहनु।
भनेको सांसद पनि रहनु हो। मानिस अब त्यही त हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था त बदल्न सकेनौँ, दुःख लाग्छ होला नि त्यो कहिले।
कहिलेकाहीँ एकदमै दुःख लाग्छ, किनभने हामीले धेरै ठुलो आन्दोलन गऱ्यौँ, पटक पटक आन्दोलन गऱ्यौँ, हाम्रै अगुवाईमा भयो, काङ्ग्रेसकै अगुवाईमा आन्दोलन भयो, राजादेखि लिएर सबै अन्त्य भयो। तर अहिले के लाग्छ भने उहाँहरू एउटा राजा त हामीले हटायौँ होइन, अब अर्को राजा जन्मायौँ कि भन्ने डर लाग्न लागेको छ
त्यो मात्रै होइन, अहिले त भन्नेले त छोटे राजाहरू पनि तपाईँहरूले तपाईँकै गाउँघरमा जन्माउनु भयो भन्छन्। स्थानीय तहमा त्यस्तै बिगबिगी छ, बिचौलियाको रूप चाहिँ हाम्रा जनप्रतिनिधिहरूले धारण गरे भन्ने सम्मको आरोप लाग्न थाल्यो नि त।
भनिरहेको छ। तर स्थानीय पदाधिकारीहरू जुन निर्वाचित हुनुहुन्छ उहाँहरूलाई जुन जनताले विश्वास गरेका छ, जुन उहाँहरूले गर्नुपर्ने कामहरू त्यति हुन सकेका छैन। यो कुरा सत्य हो। जनताले सबै क्षेत्रमा समग्रमा हेर्नुपर्छ, मेरो क्षेत्रमा पनि छ, जति जनताले आशा गरेका छन् त्यो आशा अनुसारको काम भएको छैन स्थानीय तहमा।
तपाईँको क्षेत्रमा पनि होला।
स्थानीय तहका जनताहरूले ठुलो आशा थियो सिंहदरबारको अधिकार गाउँमा आयो भनेर। अब कति नेताजीहरू त गाडीबाट ओर्लिएको पनि देख्दिनँ मैले, माननीय मेयर साहबजीहरू, उहाँहरूलाई भन्दा दुःख लाग्ला। हामी भनेको त आज पदमा छौँ, आजीवन त हुँदैन कोही। त्यसकारण मैले पटक पटक सबै जनताका प्रतिनिधिलाई भन्छु, हामी भनेको एउटा सेवक जनताको नोकर। हामीलाई 5 वर्ष पठाएको, 1 वर्ष भयो, मेरो शपथ लिएको, हाम्रो शपथ लिएको कम होला, तर निर्वाचन भएको त 1 वर्ष भयो। भोलि म विजय जुलुस 24 गते मैले भन्यो, 21 गते चुनाव भयो, 25 गते मेरो घोषणा भएको थियो निर्वाचन परिणाम, भनेपछि 1 वर्षको हाराहारी भयो। जति जनताले चाहना गरेको छ त्यति त म आफै विश्वास गरेको छैन, त्यति जति हुनुपर्ने त्यति काम भइरहेको छैन। म आफै सन्तुष्टि छैन भने जनता कसरी सन्तुष्टि हुन्छ?
अब तपाईँले यस्तो भन्नुहुन्छ भने सङ्घीयताको यो लाक्षणिक विशेषताहरू जुन देखियो, अहिले चाहिँ सङ्घमा अधिकार थुपारेर राख्ने, प्रदेशले अधिकार पाएनौँ भन्ने, स्थानीय तहमा आफ्नै मनोमौजी चल्ने हो भने सङ्घीयता रूपी यो हाम्रो यात्रा चाहिँ कहाँ जान्छ त?
अब यसलाई नबुझेर हो कि बुझ्न गाह्रो भएको हो कि, काम कर्तव्य र अधिकार विधिको शासन सबैले पालना गर्ने भने छिटो छिटो नि काम हुन्छ, सबै जनताका चाहनाहरू नि पुरा हुन्छ। सर्वे सर्वा मै हो भन्ने भयो भने काम हुँदैन, यो रुमलिरहन्छ।
अब तपाईँलाई म स्मरण गराउन चाहन्छु चुनावको त्यो माहौलका विषयमा तपाईँहरूका चाहिँ मिठा लड्डुहरू पनि तपाईँले राम्रै बाँड्नु भएको छ जनतालाई, होइन? यो गरिनेछ, यो हुनेछ, त्यो खालको परिवर्तनको आशाका किरणहरू ल्याइनेछ भनेर भन्नुभयो। अब 4 वर्षको तपाईँले हिसाब किताब गर्नुभयो क्यारे, फर्किँदाखेरि के मुख लिएर जाने त?
होइन, मैले त जुन वचनबद्धता गरेको छु त्यसमा म वरात्र लागेको छु, उहाँहरूलाई थाहा छ।
अब परिणाम बिनाको चाहिँ बस्नुको अर्थ
परिणाम केही गरेको छु, केही परिणाम भएको छ, केही परिणाम भनिहाल्यो नि, यो 9 महिनामा केही परिणाम पुरा गर्दै गएको छु आफ्नो तरिकाबाट सकेसम्मको।
अब हामी अन्तिममा छौँ। जाँदा जाँदै जनतालाई यो उपलब्धि छ है, निराशै हुनुपर्ने स्थिति छैन। भलै होला सङ्घको सरकार सुस्त होला, गति पक्रेको छैन होला, तर म सांसदको हिसाबले गर्नुपर्ने दायित्व पुरा गरेको छु, यो मेरो उपलब्धि हुन् अथवा सङ्केतहरू हुन् भनेर भन्नुपर्दा के भन्नुहुन्छ?
मैले भनिहालेँ नि, सबभन्दा ज्वलन्त खानेपानी, स्वास्थ्य, शिक्षा, बाटो, बेरोजगारीको त्यति नै छ, औद्योगिक क्षेत्रहरूको स्थापना।
होइन, यो त समस्या भयो। पहल चाहिँ के गर्नुभयो भने?
पहल चाहिँ मैले खानेपानीको गरेको छु, बाटोघाटोको सुरुवात गरेको छु, सोध्नु होला मिडियाको मार्फतबाट। यहाँ आज मैले आएर बोल्दै गर्दा पनि तपाईँहरूले नि अन्त अरू तरिकाबाट पनि बुझ्न सक्नुहुन्छ। खानेपानीको भयो, स्वास्थ्यको भयो, सबै कुराहरूमा चाहिँ मैले आफ्नो गर्नुपर्ने भूमिका र चुनावमा बोलेको र चुनावमा बोलेको भन्दा पनि म एउटा कार्यकर्ताको हैसियत हुँदा पनि जनताका सरोकारको विषयमा 24 घन्टा लागिरहेको।
भनेको बजेट खनाउन सकियो त्यहाँ?
केही बजेटहरू लगिया छ, केही बजेट अपुग छ, त्यसको लैजाने क्रममा छु। मैले पटक पटक पनि भनेको छु, यसलाई बजेट दिने कुरामा दिन्छु भनेको छ, म त्यसमा लडिराखेको छु। त्यो लडिराख्ने क्रममा मैले चाहिँ जनतालाई जुन आश्वासन दिएको छु त्यो चाहिँ म पुरा गर्ने कुरामा सरकार के गर्छ, कतातिर लिङ्गरिङ हुन्छ, कता
अब यो लड्ने के जित्ने लडाइँ हो?
यो जितिन्छ, सत्यको विजय भइहाल्छ नि। किनभने मैले व्यक्तिगत स्वार्थभन्दा माथि उठिसकेपछि तपाईँ सबैको भलो चाहनुहुन्छ भने तपाईँको सफल हुन्छ। तपाईँ मेरो मात्रै भलो चाहन्छु, मान्यले मात्रै सुविधा चाहियो भन्ने गऱ्यो भने भलो के अरे हुँदैन, परिणाम राम्रो आउँदैन।
तपाईँ सांसद हुनुहुन्छ, तपाईँ अरू सांसदको पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ, सांसदका पनि त केही समस्या होला नि, के छन् समस्या?
हजुर, सांसदका समस्या छन्। पहिला सांसदका समस्या भन्दा जनता समस्या हेर्नु पर्यो हामीले। आफ्ना समस्या छँदैछ नि, म त मान्य बनाइदिएछ, सबै सांसद मान्य भएका छन्, तलब सलब आउँछ, खाना पुगेकै छ। हिजो गाउँमा चप्पल पड्काएर हिँड्दा नि भएकै थियो भनेपछि पहिला जनता कुन कस्तो गरी दूर दर्जामा बस्ने जनताहरू कुन अवस्थामा छन् त्यो हेर्नु पर्यो। सांसदका कुराहरू पर राख्नुहोस्, जनताका कुरा ल्याउनुहोस्। सांसदले पनि, मन्त्रीले पनि, सम्मानीय प्रधानमन्त्रीले पनि।
ठिक छ, तपाईँले जाहेर गर्नुको विषय जेन्युन नै छन्, तर यही विषय चाहिँ महसुस गराउन सक्ने स्थिति पनि त ल्याउनु पर्ला नि।
अब महसुस उहाँ
भनेको अब सदन खुल्ला अथवा चाहिँ तपाईँको पार्टी पनि व्यङ्गम रूपमा उठाइरहेको मुद्दाहरूको बिचमा चाहिँ यसलाई पनि त अगाडि बढाउनु पर्ला।
अब यस्तो मुद्दा नउठाए कुन मुद्दा उठाउनुहुन्छ त उहाँहरूले? सबैले उठाउनु पर्ने जेन्युन कुराहरू हो। त्यसकारण यो सबै सहमति हुन्छ, यही एजेन्डामा जानुपर्छ। यो अर्बौं खर्बौं रुपियाँ चाहिँ अहिले घर भत्काएर त्यहाँ लगेर बनिराखेका राम्रा बिल्डिङहरूलाई भत्काएर चाहिँ त्यहाँ चाहिँ अर्को दशौं अरब लगाएर विदेशी पाहुना सुताउनु पनि जरुरी छैन, मन्त्री क्वार्टरलाई लगेर उहाँ उसमा सार्न जरुरी पनि छैन, संसदलाई अहिले घर बनाउनु जरुरी छैन। पहिला नेपाली जनताको आवास हुनु पर्यो, जो विपन्न परिवार छन्, जो क्यान्सर रोगी छन्, जसलाई स्वच्छ पानी खुवाउन सक्नु पर्यो 21औं शताब्दीमा। हामीले सुविधा लिने भने पहिला जनतालाई सुविधा दिने, त्यसपछि जनता सम्पन्न भइसकेपछि सबैको भलो भएपछि त मान्य पनि भलो हुने भयो, प्रधानमन्त्रीको पनि भलो हुने भयो, मन्त्रीको पनि भलो हुने भयो।
ठिकै छ, यही चेत मानिसज्यू, यही चेत खुलोस्, हामी पनि यही नै भन्छौँ। तर अब शीतलहरको बेलामा छ, हामी शीतलहरको यो अलिकति प्रतिकूल अवस्थामा रहिरहँदा तराईतिर फर्किनु पर्ला, के लिएर जानु?
हजुर, फर्किन्छु म भोलि नै जान्छु। शीतलहरको अवस्था मैले सम्मानीय प्रधानमन्त्रीलाई पनि भेटेर पनि हामीले डेलिगेसनको रूपमा पनि राखेको छु, होइन? अनि त्यसपछि सदनमा नि कुरा उठाएको छु। उहाँले के भन्नुभएको छ भने यसपालिको अबदेखिको शीतलहरमा एकजना कोही त्यसमा चाहिँ शीतलहरको कारणले बित्नु पर्दैन, त्यो चाहिँ म ग्यारेन्टी गर्छु भनेको छ।
यो त प्रधानमन्त्रीको बोली भयो, तपाईँको बोली चाहिँ के हो?
बोली मेरो बोली चाहिँ के हो भने सरकारलाई आग्रह गरेर मैले आफ्नो तर्फबाट पनि गर्न सक्ने सहयोग, अब राज्यसँग पैसा छ, नेपाल सरकारसँग, मैले सक्ने त व्यक्तिगत त गरिराखे पनि छु, त सरकारलाई घचघच्याएर र त्यहाँ स्थानीय तहबाट सबै तहबाट उहाँहरूलाई चाहिँ शीतलहरबाट बचाउने कसरी अवस्था हुन्छ त्यतातिर म लाग्छु।
भनेको यसपटक चाहिँ तपाईँले गरेको पहलले ज्यान जाने स्थिति पनि नआउला हो,
नआओस् भन्ने प्रार्थना गर्छु, प्रयास गर्छु, हर प्रयास छ। मैले नहुँदा नि गरेको थिएँ, सांसद नहुँदा पनि। अहिले त म बोल्ने ठाउँमा छु, सांसद बनाइरहेको छ जनताले। अहिले पनि मैले त्यस्तो परिस्थितिको बारेमा त्यसलाई रोकथाम गर्न सकिएन भने मेरो संसद पदमै बसेर पनि के गर्न सकिन्छ र?
भनेको सांसद हुनुको पनि अर्थ रहे।
अर्थ रहेन। हामीले अहिले सम्मानीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको पालामा अहिले त सर्वहारा सरकार भनेको छ, सारा गरिबको भनेको छ। हेर्नुहोस् त सरसर्ती, मैले आरोप लगाएको होइन, मैले एक मिनट मैले आरोप लगाएको होइन।
ठिक छ, यो विषयमा हामीले धेरै छलफल गऱ्यौँ। अब जाँदा जाँदै
जहाँ एउटा कुरो उहाँहरूलाई मैले आग्रह गरेँ सम्मानीय प्रधानमन्त्रीज्यूलाई नि, पहिला जनता सुखी भयो भने उहाँको नि स्वास्थ्य पनि राम्रो हुन्छ होला, उहाँहरूले पाउने सुविधा नि पाउनुहुन्छ, सबैको भलो भयो भने मेरो पनि भलो हुन्छ होला भन्ने कुरा जनताप्रतिनिधिलाई सोच्दिनँ। म लगायत आम वार्ड सदस्यदेखि लिएर सबै निर्वाचित पदाधिकारीलाई मेरो चाहिँ विनम्र निवेदन पनि छ। म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, हात जोडेर दशमलाई जोडेर कि जनताकै पक्षमा अबरात्र काम गरिदिनु होला भन्छु।
ठिक छ। अब तपाईँको भूमिकाले तपाईँको क्षेत्रका चाहिँ स्थितिहरू सुधार हुने हुन्, कङ्ग्रेसको पनि हुने हो, देशैको हुने हो, हामीले जाने यही हो। तर अब यी कारणका निवारणका विषयमा त तपाईँको भूमिका चाहिन्छ।
मेरो भूमिका त भनिहाल्ने अबरात्र लागिराखेको छु। हामीले भनेअनुसार सरकारले, केन्द्रीय सरकार, सङ्घीय संसद सरकार, प्रदेशको सरकार, स्थानीय सरकार, तीन तहले एकजुट भयो भने सबै काम हुन्छ। त्यो लाग्ला समय, एकै वर्ष नहोला, तर बाटो त बनिसक्थ्यो, क्रमबद्ध रूपमा हुन्थ्यो। तर त्यो ओए समात्या छैन। त्यो ओए समात्नलाई सबैलाई आग्रह गर्छु र अवश्य पनि त्यो कुराहरू पुरा हुन्छ भन्ने कुरा भन्छु।
अब मतदाता भन्छन् यदि बदलिन सक्नु भएन, रवैया यही हो भने बिदा लिनुहोस्, लिन सकिन्छ?
यो सही कुरा हो, लिन सकिन्छ। कामै गरिएन भने के काम लाग्यो र?
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.